चेलाहरूलाई त्यहाँ हुनुभएको देखे।
त्यहाँ
तब तिनीहरू पनि ढुङ्गाहरूलाई
चढे
ढुङ्गाहरूमा चढे र यीशुलाई खोज्दै
चढे र खोज्दै कल्पनाहुममा
कफर्नहूममा आए। अनि जब तिनीहरूले उहाँलाई समुद्रको पारिपट्टि भेटाए, तब तिनीहरूले उहाँलाई भने, रबी, तपाईँ यहाँ कहिले आउनुभयो? येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, साँचो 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 म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेका हुनाले होइन, तर तिमीहरू रोटीहरूबाट खाएर अघाएका हुनाले मलाई खोज्दछौ। नष्ट भइजाने भोजनका निम्ति होइन, तर अनन्त जीवनसम्म रहिरहने भोजनका निम्ति परिश्रम गर, जुन चाहिँ मानिसका पुत्रले तिमीहरूलाई दिनेछन्, किनकि परमेश्वर पिताले उनैमाथि छाप लगाउनु भएको छ। तब तिनीहरूले उहाँलाई भने, परमेश्वरका कामहरू गर्नका निम्ति हामी के गरौँ? येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, जसलाई उहाँले पठाउनु भएको छ उनैमाथि तिमीहरू विश्वास गर, यही परमेश्वरको काम हो।
पठाउनु भएको छ।
हजुर।
अझै अझै।
यसकारण।
यसकारण तिनीहरूले उहाँलाई भने, तब तपाईँ जुन चिन्ह देखाउनुहुन्छ त जसलाई हामी देख्न सकौँ र तपाईँलाई विश्वास गर्न सकौँ, तपाईँ के काम गर्नुहुन्छ?
देखाउनुहुन्छ त
हाम्रा पिता पुर्खाहरूले उजाड स्थानमा मात्र खाए जस्तो लेखिएको छ, उहाँले तिनीहरूलाई खानाका निम्ति स्वर्गबाट रोटी दिनुभयो। तब यीशुले तिनीहरूलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, मोशाले तिमीहरूलाई स्वर्गबाट त्यो रोटी दिएन, तर मेरा पिताले तिमीहरूलाई स्वर्गबाट साँचो रोटी दिनुहुन्छ, किनकि परमेश्वरको रोटी उनै हुन् जो स्वर्गबाट ओर्लेर आउँछन् र संसारलाई जीवन दिन्छ। तब तिनीहरूले उहाँलाई भने, हजुर, यो रोटी हामीलाई सधैँभरि दिनुहोस्। अनि येशूले तिनीहरूलाई भन्नुभयो, जिवनको रोटी म नै हुँ। जो म कहाँ आउँछ ऊ कहिल्यै भोकाउने छैन, अनि जसले म माथि विश्वास गर्छ ऊ कहिल्यै तिर्खाउने छैन।
आमेन।
तर मैले तिमीहरूलाई भयो।
भयो भयो। आमेन, आमेन।
आमेन।
आमेन। हुन्छ, प्रभुलाई धन्यवाद। यहाँ देखल जा।
उनका कहाँ
प्रभु के धन्यवाद बा। यूहन्ना 6:35 पद कहता, जीवन के रोटी का हो हमें हले। आमेन।
आमेन।
जीवनको रोटी म हुँ, जसले मलाई विश्वास गर्छ त्यो कहिले पनि भोकाउने छैन, तर त्यो व्यक्तिले के पाउनेछ?
अनन्त जीवन पाउने।
अनन्त जीवन प्राप्त गर्नेछ। आमेन, हालेलुया।
आमेन।
हालेलुया।
हालेलुया।
अनि यहाँ चाहिँ येशूलाई पछ्याउने व्यक्तिहरू धेरै थिए, भिड थिए, बहुत ढेर जना येशू के पीछे पीछे चलत रहना। तब येशू कहत न कि यीशु कहत न कि यी मनै लोग काहे हमार पीछे चलत ना? तब का और जन पूछत न कि चमत्कार देखा के त नहीं। यीशु के पीछे पीछे काहे चलत रहना? यीशु के पीछे पीछे चलने से रोटी मिलत रहे। का मिलत रहे?
रोटी।
रोटी खाए के मिले, भूख लागल रहे, उही का मारे वो लोग का करत रहना? यीशु के पीछे पीछे चलत रहना।
पीछे पीछे चला था।
हालेलुया।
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 यीशु के पीछे पीछे चलत रहना और यीशु के पीछे पीछे चला। तब एक दिन यीशु कहा ना कि तू होइन चमत्कार देख के मनै ठीक होत न कह के नहीं, मगर खाए पावतला कह के तो होइन का करतला? विश्वास करतला। साँच्चै नै मानिसहरू चाहिँ यहाँ बाइबलले बताउँदछ, मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनबाट के हुने गर्दछ?
बाँच्दछन्।
मानिस बाँच्ने गर्दछ। आमेन।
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 अनि मानिसले चाहिँ रोटीको लागि रात दिन मेहनत गर्ने गर्दछ। कोही चाहिँ फ्याक्ट्रीमा काम गर्छ, कोही चाहिँ इट्टा भट्टामा गर्ला, कोही ठुल्ठुलो अफिसमा काम गर्छ, त कोही लेबर मिस्त्रीहरू काम गर्छ, त कोही बाहिर गएर खाना पकाउने कामहरू गर्छ, त कोही चाहिँ अनि सरसफाइको कामहरू गर्ने गर्दछ। अहिले नेपाल देशको मानिसहरू सबै चाहिँ बाहिर गएको छ। किन? किनभने तिनीहरूलाई चाहिँ पैसाको अभाव के भयो, उनीहरूलाई रोटी खानलाई बस्नलाई एकदमै धौधौ भयो। उनीहरू चाहिँ कहाँ जाँदैछ? विदेश जाँदैछ है। के को लागि? रोटीको लागि। अनि येशूले भन्दै हुनुहुन्छ, रोटीको लागि मेहनत नगर। के को लागि मेहनत नगर?
रोटीको लागि।
रोटीको लागि, नाशवान हुने रोटीको लागि मेहनत नगर, तर के को लागि मेहनत गर? कहिले नाश नहुने अनन्त जीवनसम्म, अनन्तसम्म रहिरहने अनि रोटीको लागि के गर? मेहनत गर्ने गर।
नगर।
आमेन।
आमेन।
अनि त्यो रोटी चाहिँ कस्तो खालको रोटी रहेछ भनेर उनीहरू चाहिँ मानिसहरूले भन्न लागे। त्यसो भए अनन्तसम्म रहिरहने रोटी चाहिँ हामीलाई दिनुहोस् भनेर भन्दाखेरि अनि उहाँले भन्नुभयो, जो स्वर्गबाट आएको छ त्यही नै अनन्तसम्म रहन्छ। अनि त्यो रोटी चाहिँ के रहेछ भन्दाखेरि चाहिँ परमेश्वर पिताले जुन रोटी पठाउनु भएको छ त्यो रोटी चाहिँ म हुँ भनेर उहाँले अङ्कित गर्नुभयो। म नै के हुँ? रोटी हुँ।
रोटी।
आमेन।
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 उहाँले भन्नुभयो, एउटा उदाहरण चाहिँ के दिनुभयो, उजाड स्थानमा मोसाले, उजाड स्थानमा कस्तो थियो भने तपाईँले भन्नुपर्दा उजाड स्थान भनेको जब इजरायलीहरू हिँड्दै थिए, हिँड्दै थिए, 6000 भन्दा बढी मानिसहरू अनि हिँड्दै हिँड्दै गर्दाखेरि त्यतिखेर रोटीहरू थिएन। अनि धेरै परमेश्वरसँग बिन्ती गरेपछि उहाँले चाहिँ आकाशबाट अनि मन्ना वर्षाउनु भयो, स्वर्गबाट भनिएको छ त्यहाँ है। स्वर्गबाट के खसालियो?
मन्ना बसाल्नु।
रोटी।
मन्ना, रोटी खसालियो, त्यसरी भन्न पर्यो। अनि उनीहरूले पकाएर खान मिल्ने खालको थियो है। अनि त्यो समयमा रोटी पाए, तर उहाँले भन्दै हुनुहुन्छ त्यो स्वर्गबाट आउने अहिलेको रोटी चाहिँ म हुँ। आमेन।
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 हेर्नु है, आप लोग का करल जाला, आप कति तरकारी खाइल गेल, खावल गेल बोलल जा तू?
पत्तगोभी। पत्तगोभी।
पतगोभी,
बन्दाकोपी।
बन्दाकोपी, तपाईँले
अनि सेम आलु।
सेम आलु।
सेमी।
सेम कस्तो लाग्छ थाहा छ?
छुट्टै स्वाद हुन्छ।
गोभी कस्तो लाग्छ थाहा छ?
स्वाद छुट्टै स्वाद हुन्छ।
छुट्टै।
बिर्सिनुहुन्न। स्याउ खानुभएछ?
खाएको।
स्याउको स्वाद मिठो हुन्छ।
मिठो हुन्छ।
कागती खानुभएछ?
खाएको।
अमिलो हुन्छ।
सुन्तला खानुभएछ?
खाएको छु।
कस्तो हुन्छ सुन्तला?
अमिलो।
अमिलो अमिलो हुन्छ, पानी त आएन।
अलि गुलियो नाइ, अलि गुलियो अमिलो।
मैले भन्न खोजेको कुरा के हो भने त्यो स्वाद तपाईँहरूले बिर्सिनुहुन्न भने एउटा येशू आफै पनि रोटी भएर यो संसारमा आउनुभएको छ मेरो प्रिय हो। अनि त्यो रोटी चाहिँ कहिल्यै पनि नष्ट हुँदैन, तर सधैँ रहिरहन्छ अनन्तसम्म। त्यो रोटी खाने मान्छेले अनि पिउने मान्छेले कहिले पनि त्यो स्वाद बिर्सिन्न। जसरी यो भाइले भन्दै हुनुहुन्छ, सुन्तला अनि अमिलो हुन्छ, कागती अमिलो हुन्छ, स्याउ मिठो हुन्छ, आज गोबीको तरकारी खाए भनेर उहाँले भन्दै हुनुहुन्छ। त्यसरी नै येशू क्रिस्टलाई चाख्ने व्यक्ति, येशू क्रिस्टलाई खाने व्यक्ति चाहिँ कहिले पनि भोकाउँदैन र उसलाई प्यास लाग्दैन। तर यो पानी जुन अम्खोराबाट खाइन्छ, भौतिक हैन, पानी त्यो खाएपछि फेरि तृष्णा लाग्छ। आज बिहान भात खानुहोस्, साँझ फेरि भोक लाग्छ र साँझ फेरि पनि भात खानुहुन्छ। तर येशूको रोटी जो खानुहुन्छ, येशूलाई खानुहुन्छ, त्यो व्यक्ति कहिले पनि भोकाउन पर्दैन मेरो प्रिय हो। यहाँ मान्छेहरू चाहिँ प्रश्न गर्दैछन्, किन होला? किनभने 5000 त्यहाँ मान्छेले के खाछन्? रोटीहरू खाछन्।
रोटी।
कति हजार?
5000।
5000।
5000। यो भन्दा अगाडि 5वटा रोटी र 2टा माछाबाट।
माछाबाट।
कतिवटा रोटीबाट?
पाँचवटा रोटी, दुईवटा माछा।
पाँचवटा रोटी दुईटा माछा।
तपाईँको घरमा 5वटा रोटी खायो भने, 5वटा रोटी बन्यो भने कतिजनाले खानुहुन्छ?
एकजना।
एकजनाले खानुहुन्छ। तपाईँको घरमा कतिजना बाँडेर खानुहुन्छ?
तिनजना।
3जना खानुहुन्छ।
तिनजना पुग्छ?
अनि 2टा माछा रह्यो भने, त्यो भोटी माछा तपाईँको गिरै माछा आयो भने, सानो सानो यत्रो यत्रो भयो भने 2टा माछाले कतिजना खानुहुन्छ?
सुक्खा रोटी खानु। एकजना।
एकजनाले खाइहाल्छ। अनि त्यो समयमा पुग्दैन।
पुग्दैन। पुग्दैन।
5जना घरमा छ भने 5वटा रोटीले घरभरिलाई पुग्दैन।
पुग्दैन एकजनालाई।
तर त्यो समयमा, येशूको समयमा 5वटा रोटीले 5000ले खाए, 2टा माछाले 5000 भन्दा बढीले खाए।
पाँच।
तर उब्रियो पनि, डालोको डालो चाहिँ बटुले पनि, 12 ढाला चाहिँ बटुलेका छन् तिनीहरू।
पाँच बटुले।
जब योभन्दा अगाडिको पुस्तकमा हेर्नुहुन्छ भने 5 अध्यायमा भने उहाँहरूले धेरै चाहिँ खाएको कुराहरू चाहिँ छ है। उहाँ यही अध्यायमा हेर्नुहुन्छ भने मैले चाहिँ भने 6 को अनि 1 देखि हेर्नुहुन्छ भने त्यहाँ पाउनुहुन्छ। अनि विशेष गरेर तपाईहरूलाई मैले जोड्दै गरेको कुरा चाहिँ के हो भने येशूलाई त्यहाँका व्यक्तिहरूले भन्दै हुनुहुन्छ, त्यो रोटी त्यसो भए हामीलाई दिनुहोस्। तपाईँले खान मन लाग्दैन त्यस्तो रोटी?
खान मन लाग्छ।
खान मन लाग्छ। 5वटा रोटीबाट 5000 खाए, 2टा माछाबाट 5000 खाए भने अनि त्यो पेट भरिरहेको छ भने अब यो रोटीको लागि मेहनत नगर भन्दै हुनुहुन्छ। चमत्कार देखेर तिमीहरू मलाई पछ्याएका होइनौ, तर रोटीलाई खाएको कारणले गर्दा अब यो रोटी खान व्यक्तिहरू फेरि पनि भोकाउँछ, तर अनन्तसम्म रहिरहने रोटीको लागि के गर? मेहनत गर भन्दै हुनुहुन्छ। तर त्यो व्यक्तिहरूले के माग्दैछन्? अब अनन्त रोटी पाउनको लागि के गर्न पर्छ? अनन्त रोटी पाउनलाई के गर्न पर्छ? उहाँले के भन्नुभयो? केवल के गर? विश्वास गर, परमेश्वर पिताको एकलौटे पुत्रमाथि विश्वास गर।
विश्वास गर।
यही नै काम हो तिमीहरूको। के काम गर भन्नुभयो? अनन्त जीवन रोटी पाउनलाई के काम गर्न पर्छ भन्दा येशूले भन्नुभयो, विश्वास गर परमेश्वरको एकलौटे पुत्रमाथि।
विश्वास गर्नुपर्छ।
आमेन।
आमेन।
यो हो पनि है। एकलौटे पुत्रमाथि जसले विश्वास गर्छ, येशूमाथि जसले विश्वास गर्छ, त्यो अनन्तको रोटी पाउँछ। कुन रोटी पाउँछ?
अनन्तको रोटी।
अनन्तको रोटी। अनि त्यो खाने मान्छे कहिले पनि भोकाउँदैन। भोकाउनुको अर्थ यो होइन कि अब साँझ भोक लाग्दैन, साँझ प्यास लाग्दैन भन्न खोजेको होइन, तर अब आत्मामा कहिले पनि भोकाउनुहुन्न, कहिले पनि अनि त्यो खोज्नुहुन्न मलाई शान्ति चाहियो भनेर, मलाई चाहिँ अब मलाई आनन्दको खाँचो छ, त्यो कहिले पनि हुने छैन। मान्छेले किन भोकाउँछ? मरेको आत्माहरूले किन माग्छ? त्यो पितृहरूले रोटी ल्याऊ भनेर, मलाई चाहिँ पानी ल्याऊ भनेर किन माग्छ? किनभने उनीहरू चाहिँ भोकाइरहेको छ, तडपिरहेको छ। त्यस कारणले उनीहरूले त्यो खान नपाएको कारणले गर्दा उनीहरूले माग्छ। एउटा बाइबलमा यस्तो घटना छ, जब लुकामा हेर्नुहुन्छ, एउटा धनी मानिस चाहिँ अनि नर्कमा जान्छ, एउटा गरिब मानिस चाहिँ स्वर्गमा जान्छ। धनी मानिस कस्तो थियो? धेरै मोज मस्ती काम गर्ने है, कपडा नयाँ नयाँ लगाउने, धेरै मोज मजाको कामहरू गर्ने। तर गरिब मान्छे चाहिँ सधैँ मागेर हिँड्ने, अनि मागेर हिँड्ने त त्यहाँ चाहिँ लेटिरहेको हुन्छ उसको घरको अगाडि। तर यो धनी मानिस चाहिँ मोज मस्ती अनि आफूले कुकुरलाई हालिदिएको अनि त्यो हड्डीहरू बसेको, भातहरू बचेको त्यो चाहिँ माग्नेले खान्थ्यो। अनि एक दिन दुइटैको मृत्यु हुन्छ। यहाँ त संसारमा कोही पनि अमर छैन, किन हरेक व्यक्ति चाहिँ मरण हुन्छ। अनि त्यो व्यक्ति चाहिँ मर्छ, अनि मरेपछि थाहा छ कहाँ जान्छ?
नर्क।
धनी मानिस चाहिँ नर्कमा जान्छ, तर गरिब मानिस चाहिँ स्वर्ग जान्छ। किनभने त्यो गरिब मानिस चाहिँ परमेश्वरको डर र भयमा बसिकन अनि परमेश्वरलाई चिनेको कारणले गर्दा अनि उहाँ चाहिँ स्वर्गमा जानुहुन्छ।
संगति हो त का कहते
तर त्यो धनी मानिस चाहिँ नर्कमा जान्छ।
हाँ
ऊ आँखाले देख्छ, ऊ कानले सुन्छ, उसको जिब्रोले प्रभुलाई बोल्न सक्ने, बोलाउन सक्ने हुन्छ। अनि त्यसको त्यो व्यक्ति एकदमै छटपटिन्छ, तडपिन्छ अनि भन्छ कि हे अब्राहम पिता, मलाई आफ्नो कान्छी औँलाले एक थोपा मलाई के दिनुहोस्, पानी
कोना बैठे
पानी हमें
मलाई दिनुहोस् भनेर भन्दाखेरि अनि उहाँले भन्नुहुन्छ, तिमी यस्तो ठाउँमा छौ, त्यहाँबाट यता कहिले पनि आउन सक्दैन। हामीलाई त देखिरहेछौ, वेदमा यति ठुलो बाँध जस्तो राखिएको छ, त्यहाँबाट यता र यता जान सकिँदैन। तिमी त्यो आगोमा तडपिरहेका छौ, किन त्यो बेला मोज मस्ती गरिरहेका थियो भनेर भन्नुहुन्छ। नर्क मेरा प्रिय हो, नर्क यस्तो ठाउँ छ नि, त्यहाँ आगो कहिले पनि निभ्दैन र किरा कहिले पनि मर्दैन। जसले येशूलाई पाएको छैन, बाइबलले बताउँदछ है, बाइबलले बताउँदछ, यूहन्ना 3:16 र 17 र 18 बताउँदछ, 18ले विशेष गरेर जसले एकमात्र परमेश्वरको पुत्रमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन प्राप्त गर्छ, तर जसले विश्वास गर्दैन त्यो अनन्त दण्डको भित्र प्रवेश गर्छ। त्यसकारण त्यो व्यक्तिले पनि त्यहाँ चाहिँ थियो, येशूले जीवित गवाही चाहिँ बाँड्नु भएको कुराहरू चाहिँ यहाँ चाहिँ छ। त्यसकारण त्यो तपाईँहरूलाई म बताउँदैछु, त्यो व्यक्तिले जसरी सुन्थ्यो, बोल्थ्यो अनि आँखाले हेर्थ्यो, उसँग महसुस हुन्थ्यो आगोको कि म जलिरहेको छु, तडपिरहेको छु, तर के पाउँथेन? पानी पाएन मेरा प्रिय। उसले भन्यो मेरो घरमा 5जना भाइहरू छ, चाहिँ मेरो घरबाट मलाई मेरो घरमा बोल्नलाई पठाइदेऊ। अनि उहाँले भन्नुभयो, जब त्यहाँ चाहिँ भविष्यवक्ताहरू हुनुहुन्छ, भविष्यवक्ताको पुस्तकहरू छ भने उनीहरूले त्यो विश्वास गरेन भने तिमी अब गयौ भने पनि विश्वास गर्दैन मेरा प्रिय। त्यस कारणले त पितृहरूलाई पानी दिइन्छ, पानी दिइन्छ, त्यहाँ छर्किन्छ, खाना चढाइन्छ, दारू मासु भातहरू चढाइन्छ। के तिनीहरूले साँच्चै खान्छ त?
खाँदैनन्,
त्यो हराउँछ त त्यहाँबाट? हराउँदैन मेरा प्रिय।
हराउँदैन।
जतिसुकै गर्नुहोस्, भौतिक चिजहरू तपाईँ दिनुहोस्, तर तिनीहरू त आत्मा भइसकेका हुन्। तिनीहरू चाहिँ त्यो नपाएको कारणले गर्दा बाइबलले बताउँदछ कि त तिनीहरू स्वर्ग जान्छ कि त नर्क जान्छ। उनीहरूको प्राण आत्मा चाहिँ परमेश्वरबाट आउँछ। बाइबलले बताउँदछ उनीहरूको आत्मा चाहिँ मरेको आत्मा हुन्छ, परमेश्वरले दिनुभएको हुन्छ, त्यस कारण त्यो परमेश्वरमा फर्किन्छ। तर यो चाहिँ अनि प्राण चाहिँ कि त नर्कमा जान्छ कि त स्वर्ग जान्छ मेरा प्रिय। त्यसका दुईटा मात्र ठाउँ छ, जसले विश्वास गर्छ त्यो अनन्तको रोटी प्राप्त गर्छ। यसरी नर्कमा गएर तडपिने, भोकाउने अनि प्यासमा बस्ने कहिले पनि पर्दैन। जब तपाईँ सुत्नुहुन्छ त्यो शान्तिमा तपाईँ रहनुहुनेछ, प्रभु येशूसँग तपाईँ रहनुहुनेछ। जसरी अहिले त हामी के हौँ? उहाँको शरीरहरू हौँ। उहाँको प्राण आत्मा भौतिक आत्मिक शरीर चाहिँ गइसक्यो त्यहाँ। उहाँको शरीर अहिले चाहिँ हामी चाहिँ हौ। अहिले मण्डलीहरू हामी चाहिँ उहाँको शरीर हौ है। अनि एक दिन हामी चाहिँ फेरि पनि शरीरमा उठाइनेछौँ। हाम्रो जो येशूसँग हुनुहुन्छ तपाईँको प्राण र आत्मा अनि पवित्र आत्माले गर्दा छाप लागिसकेको छ। तर तपाईँहरू स्वर्गमा जानुहुन्छ। तपाईँको शरीर चाहिँ माटोको शरीर जलाइएला, गाडिएला, पानीमा बगाइएला, जुनसुकै तरिकाले गरे तापनि तपाईँ चाहिँ शरीर अनि एक दिन प्रभुमा उठाइनेछ है, अनन्त जीवनको भित्र। त्यसकारण म तपाईँहरूलाई भन्दछु कि यही नै छ कि येशू माथि विश्वास गर्नुहोस्। यूहन्ना 6:35 बताउँदछ। फेरि पाठ गरिदिनुहोस् त, यो यूहन्ना 6:35 यसरी लेखिएको छ, म यहाँ पढ्नेछु।
And Jesus said unto them, I am the bread of life. He that cometh to me shall never hunger, and he that believeth on me shall never thirst. एकजनालाई पढिदिनुहोस् 35 पद।
अनि येशूले तिनीहरूलाई भन्नुभयो, जिवनको रोटी म नै हुँ। जो म कहाँ आउँछ ऊ कहिल्यै भोकाउने छैन, अनि जसले म माथि विश्वास गर्छ ऊ कहिल्यै तिर्खाउने छैन।
आमेन।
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 अनि यो कुरा चाहिँ साँचो हो कि जो येशूमा विश्वास गर्छ कहिले पनि भोकाउँदैन र तिर्खाउँदैन। मैले शरीरको कुरा गरेको छैन है, त्यो रोटीको कुरा गरेको छैन, आँटावाला बेलेको अनि पाइपले चलाएको पानीको मैले कुरा गरेको छैन। यो चाहिँ आत्मिकी कुराहरू हो मेरा प्रिय हो, आत्मिकी कुरा हो। अनि त्यो चाहिँ अनन्तको रोटी हो। अनि येशूले भन्दै हुनुहुन्थ्यो एउटा स्त्रीलाई कि तिम्रा 5वटा पति छ। परमेश्वर येशूले देखाइदिनु भयो तिम्रा कतिवटा पति छ?
पाँचवटा।
5वटा छ। जे तिमी गर्दैछौ, जो अहिले जोसँग छौ त्यो पनि तिम्रो पति होइन। अनि उहाँले कुरा गर्दै जाँदाखेरि भन्नुभयो, यो अम्खो त्यो पानी चाहिँ के हो? तिमीले मलाई दिन्छौ, यदि मलाई थाहा पाएको भए तिमीले अनन्त जीवनको पानी माग्ने थियौ, जो कहिले पनि
तिर्खाउने छैन।
जो पिउने मान्छे कहिले पनि तिर्खाउँदैन। त्यस कारणले तपाईँलाई म यही भन्न चाहन्छु, अनन्तको जीवनको रोटी लिनुहोस् र अनन्तको पानी, ताकि तपाईँ कहिले पनि भोकाउनु हुने छैन र कहिले पनि तिर्खाउनु हुने छैन है। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस् र प्रभुको महिमा होस्। हस्, वचनको खण्ड यति नै राख्नेछु। सम्पूर्णमा जय मसीह।
जय मसीह।
जय मसीह।
हुन्छ, यो समयमा हामी प्रार्थनातिर लाग्नेछौँ। आउनु दाइ, बस्नु 5 मिनट तपाईँ अब बसिहाल्नु।